सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या। म त फोटो हेरेर भए पनि चित्त बुझाउँछु भनेर फेसबुक खोलेर हेर्दा त मलाई ब्लक पो गरिदिनु भएछ। फोन गरेर मलाई केही भन्नुहुन्छ कि भनेर सोचेको त मलाई त ब्लक गरिदिनु भएछ क्या। कति नराम्रो कमेन्टहरू आएको छ। मलाई परेको छ, म बोलेँ नि त। मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त। मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा। र अब म उहाँसँग बस्न सक्दिनँ, त्यति हो मेरो कुरा।
न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिन भयो अलिकति फिल्म नगरी एउटा घटनाले चाहिँ चर्चित छ, अर्थ यस अर्थमा कि घरभित्रको झगडा बाहिर आइदिएको छ, नआउनुपर्ने झगडा बाहिर आइदिएको छ। तर हिरोइन शिल्पा पोखरेलले बाहिर नल्याएर के गर्ने, के म अन्यायमा बस्ने भनेर चाहिँ महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दर्ता गर्नुभयो निर्माता छविराज ओझा विरुद्ध, जो उहाँका श्रीमान हुनुहुन्थ्यो। लगभग तेस्रो एनिभर्सरी आउने 18 दिन अगाडि, 21 दिन अगाडि चाहिँ उहाँहरू चाहिँ घरबाट छुट्टिनु भएको छ। अब अफिसियल रूपमा उहाँहरू छुट्टिने हो या होइन, के शिल्पा पोखरेल घर जान्छन् या जाँदिनन्, के शिल्पा पोखरेलको डिभोर्स हुन्छ या हुँदैन, हामीले यिनै प्रश्नहरू उठाएका थियौँ र यसै क्रममा चाहिँ आज एक्सक्लुसिभ रूपमा शिल्पा पोखरेलजीले चाहिँ हामीले अन्तर्वार्ता दिन रेडी हुनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। शिल्पाजी,
Thank you so much.
कतिको यो पेन कम भइरहेछ तपाईँको, यता कानमा अलिकति प्रेसर आयो भन्ने कुरा आइरहेको थियो होइन?
कानको त अब स्पिकरको छेउमा चाहिँ अब स्पिकरको नजिकै चाहिँ नबस्नु केही दिन भनेर भन्नुभएको छ। बाँकी अब त्यो जालीको त्यो सानो होलको कुरा भयो, त्यो चाहिँ 1-2 दिनमै हिल हुन्छ अब भनेर भन्नुभएको छ।
तर छविजीको बारम्बार मैले अन्तर्वार्ताहरू हेरिराख्दाखेरि चाहिँ कानमा त्यस्तो समस्या थियो भने उहाँ किन पार्टीमा जानुहुन्थ्यो लगायतका विभिन्न आरोपहरू अझै पनि लगाइराख्नु भएको छ, तपाईँहरूको सहमति भए पनि होइन। यस विषयमा तपाईँको आधिकारिक धारणा चाहिँ के छ, उहाँलाई कस्तो जवाफ दिन चाहनुहुन्छ?
तपाईँलाई पिट्दा फेरि दुख्छ भन्ने थाहा भएन, सायद उहाँलाई पनि थाहा थिएन होला उहाँले पिट्दा फेरि उहाँको हात मेरो कानसम्म पुग्छ भनेर होइन। सायद उहाँले सोच्नु पनि भएको थिएन होला मेरो कानको जालीमा पुवाल पर्छ भनेर। भोलि अब मैले कान सुन्छु सुन्दिनँ या कम सुन्छु त्यो भोलि नै थाहा हुन्छ।
तपाईँको राइटतिर हो कि लेफ्टतिर हो, अलिकति त्यो पनि क्लियर गरिदिनु।
यहाँ हो। अनि अब अरूले नदेखोस्, अब मिडियाको मान्छे भएर नदेखोस् भनेर सानो कटन चाहिँ हालेरै हिँड्छु यहाँ होइन, हालिरहेको छु
अहिले हालिराख्नु भएको छ कटन तपाईँले, यो सोइलिङ भएको पनि हो यो साइडको तपाईँको गाला चाहिँ?
अहिले होइन। त्यो घटना भएको 4-5 दिनसम्म चाहिँ यो यत्रो भएको थियो, त्यसपछि त बिस्तारो उड्ने नर्मल अवस्थामै आइरहेछ।
जस्तो एनिभर्सरी अस्तिको दिन मात्र गयो होइन, असार 29 गते 2073 साल असार 29 गते विवाह बन्धनमा बाँधिनु भएको शिल्पा पोखरेल तेस्रो एनिभर्सरी आउनु 21 दिन अगाडि छुट्टिनु भएको छ। र तपाईँको कालो दिन पनि म मान्छु होइन, पक्कै पनि असार 29 गते केही फिल त भयो होला नि होइन, अब यो सबै कुरा टुङ्ग्यौँ, एउटा विवाद आइहाल्यो, उहाँले पनि माफी मागिहाल्नुभयो, जीवन हो होइन, माफ दिने नै ठुलो हुन्छ भन्ने किसिमको सोच तपाईँलाई त्यो दिन आयो कि आएन र घर फर्किने चाह?
होइन, माफ त मैले 3 वर्षदेखि गर्दै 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 नै आएको थिएँ होइन। लास्ट टाइम घाँटी थिच्दा त अरू बेला पनि घाँटी थिचेर छट्ट छोडिदिनुहुन्थ्यो अनि आफै फकाउनुहुन्थ्यो क्या। त्यो दिन यस्तो अवस्थामा निस्केको छु, म पुलिस स्टेसन जाने केटी होइन के खासमा होइन। थिचेको थिचेँ, मैले हातले पन्च्याउन खोजेँ भएन, ढकाल्न खोजेँ सकिनँ, त्यसपछि खुट्टाले उहाँलाई पन्छ्याएर अनि म भागेको हो क्या।
तर उहाँले त मैले नै आफैले चाबी दिएको स्कुटरमा,
एकदम गलत, एकदम गलत। उहाँले यति यति झुट बोलिराख्नु भएको छ मिडियामा, त्यो झुटले नै गर्दाखेरि आज म मिडियाको अगाडि आएर बोल्न बाध्य भएको हो क्या। मलाई परेको त मलाई मात्रै थाहा छ कि त्यो अरू कसैलाई। मलाई यहाँ काट्यो, ब्लड आयो भने मात्रै तपाईँले देख्नुहुन्छ कि ओहो ब्लड आएछ भनेर, तर मलाई काटेर त्यो पेन भएको त मलाई मात्रै फिल हुन्छ नि त।
हामी महसुस पनि गर्न सक्छौँ तपाईँको पीडालाई होइन, चाहेर नचाहेर यो अन्तर्वार्तामा हामी छौँ अहिले होइन। जस्तो शिल्पाजी, भर्खर भर्खर बिहे गरिराख्दाखेरि कति महिना चाहिँ तपाईँहरूको एकदम सुमधुर सम्बन्ध चल्यो होइन, र म त्यो पहिलो दिन भएको एउटा ठुलो घटना पनि सम्झिन चाहन्छु।
हजुर, एक महिना चाहिँ राम्रै भयो, अनि एक महिनापछि चाहिँ
कति आरोप लाउनु भयो, त्यो त मैले भन्नै सक्दिनँ। त्यो शब्दहरू त त्यो पिटेको भन्दा नराम्रो त्यो शब्द थियो क्या मेरो लागि। त ड्यास ड्यास होइन, दिउँसै रङरलिया मनाएर हिँड्ने आइमे, त्यो त कतिचोटि भन्नुभयो, झ्याम्म पार्ने, कपाल समात्ने, त्यो त धेरै सहेँ नि त मैले त। सुरुदेखि नै शङ्का गर्ने, त योसँग लागिस् उसँग लागिस् भन्ने,
को कोसँग लागिस् भन्नुभएको रहेछ, सुनौँ न आज त्यसो भए।
हिरोसँग लागिस् भन्नुहुन्थ्यो,
को हिरोसँग चाहिँ?
जोसँग काम गरेँ उसैसँग।
उहाँकै हिरो हुनुहुन्थ्यो पृथ्वीराज प्रसाईजी,
पृथ्वीसँग चाहिँ शङ्का गर्नु भएन, कहिले पनि उहाँको नाम चाहिँ लिनु भएन।
किनभने उहाँ क्लोज हुनुहुन्थ्यो उहाँसँग।
उहाँ चाहिँ उहाँसँग क्लोज हुनुहुन्थ्यो। अनि फर्स्ट मुभी, अब फर्स्ट मुभीकै बेलामा आर्यन सिग्देल प्ले बोय हो, यो हो ऊ हो भनेर मलाई धेरै थोक भन्नुभएको थियो होइन। अनि त्यो भन्दाखेरि अनि मलाई अलिकति अब म त नयाँ थिएँ नि त फिल्ममा, त म नयाँ थिएँ हो कि भनेर म टाढा बस्थेँ कि आर्यनजी उहाँ मेरो फेभरेट हिरो हुँदा हुँदै पनि मैले राम्रोसँग बोल्न पाउँदिनँ थिएँ क्या, किनभने उहाँको क्यारेक्टर त्यस्तै पो हो कि म गएँ भने मलाई पनि त्यस्तै शङ्का गर्छन् कि भन्ने मलाई त्यो पारिदिनु भएको थियो कि। अनि सेकेन्ड मुभी भने हवलदार सुन्तली भयो, सबिन श्रेष्ठजीलाई पनि त्यस्तै भन्नुहुन्थ्यो होइन। सबिन श्रेष्ठजीसँग पनि त्यस्तै टाढा टाढा भएर फिल्म सकियो। अनि त्यसपछि मैले उहाँको ब्यानर बाहिर आएर फागु भन्ने मुभी गरेँ। फागु मुभीको बेलामा जुन गोपीकृष्णबाट मुभी बन्ने भनेको थियो नि पहिला, अनि अनाउन्स गरेको थियो कति 7वटा कि कतिवटा मुभी अनाउन्स गर्ने, त्यो दिन म जाँदाखेरि मैले उसको नाम पनि बिर्सेँ क्या अहिले फेरि, पर पर हुनुहुन्थ्यो कि। अनि मैले अनि भित्र अनाउन्स गर्ने बेला भयो आऊ भनेर यसरी बोलाएको थिएँ मैले होइन।
प्रमोद अग्रहरी हो कि त्यो फिल्मको एक्टर?
प्रमोद दाई होइन, प्रमोद दाई होइन, नाम अहिले आएन, अब उहाँले काम गरिरहेको भए फ्याट्ट आउँथ्यो होला। सुभाष, हजुर हजुर सुभाष। अनि सुभाष यहाँ भित्र बेला भयो आऊ भनेर भने मैले होइन। मेरो पर भए पनि देखिन्छ नि त, तैँले त्यसरी बोलाउने को तेरो होइन, तेरो अब लप परिसक्यो तँसँग, कति थोक भन्नुभयो, त्यो त छोडिदिउँ त्यो कुरा होइन।
भनेपछि शङ्खाको राष्ट्र ब्याङ्क हो छविराज ओझा, यसरी बुझौँ। तपाईँको यो कुराहरू सुन्दाखेरि हामीले त्यसरी बुझ्यौँ। उहाँ हरेक पल, हरेक वर्डमा, हरेक पाइलामा एउटा आफ्नो श्रीमतीमाथि
मलाई त अचम्म मलाई के लाग्थ्यो भने नि, मैले हरेक मुभीको डिल गर्दाखेरि उहाँकै अफिसमा बोलाएर डिल गर्थेँ होइन, उहाँलाई सोधेर गर्थेँ हरेक कुराहरू, साइन गरौँ कि नगरौँ, मभन्दा अगाडि स्क्रिप्ट उहाँसँग पुग्थ्यो है त्यति बेला। त्यसरी काम गर्दाखेरि हरेकचोटि अफिसमै बोलाएर, जो मान्छे भेटे पनि म अफिसमै बोलाएर गर्थेँ। त्यसपछि नमस्ते नेपाल उहाँले कान्तिपुर फिल्म एकाडेमीमा सार्नुभयो, त्यहीँ जान थालेँ त्यसपछि। अनि फेरि उहाँले के भन्नुभयो भने, मैले कान्तिपुरको सेयर बेचिसकेँ, अब नजानुहोस् मेरो छैन त्यहाँ भनेर भन्नुभयो। त्यो भइसकेपछि अब म कहाँ जाने, यो मान्छेले त मलाई सधैँ शङ्का गर्छ, म कहाँ जाने भन्दाखेरि त्यही कान्तिपुर फिल्म एकाडेमीकै नजिकैपट्टि मैतीदेवीमा थियो, अहिले बानेश्वरमा सरेको छ यो कान्तिपुर फिल्म एकाडेमी होइन। पुरानो ठाउँमा चाहिँ बुइङ्गल भन्ने रेस्टुरेन्ट छ क्या, त्यहाँ गएर मान्छेहरूसँग कुरा गर्न थालेँ। किनभने त्यहाँ त्यो रेस्टुरेन्टको म्यानेजर
म्यानेजरसँग तपाईँको चिनजान पनि थियो, उहाँको पनि चिनजान थियो।
उहाँको पनि चिनजान थियो, उहाँले नदेखे पनि हाई भनेर जान्थेँ कि म, के छ सर भनेर जान्थेँ क्या, किनभने उहाँले भोलि फेरि त्यो प्रश्न नउठाउनुहोस् भनेर होइन।
तपाईँले पुष्प खड्कासँग चाहिँ कतिको शङ्का गर्नुभयो? उहाँले मङ्गलम भन्ने फिल्म गर्नुभयो होइन?
उहाँले डाइरेक्टली त मलाई त्यसरी भन्नु भएन पुष्पसँग होइन, तर पनि किन तँ पुष्पलाई चाहिँ सपोर्ट गर्छेस्, किन त्यो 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 त पहिल्यैदेखि नै आएको थियो, त्यो मलाई बानी परिसकेको थियो क्या त्यो कुरा त, त्यो त आइहाल्छ नि त्यो त।
शिल्पाजी, मैले यो प्रश्न गर्न एकदम बाध्य भइरहेको छु होइन। धेरै कमेन्ट्सहरूमा चाहिँ तपाईँको पक्षमा फिल्म इन्डस्ट्री एकातिर छ, हिरोइनहरूले सपोर्ट गर्नुभएको छ होइन, मोस्टली लेडिजहरूले चाहिँ, तर पब्लिकहरूबाट विभिन्न किसिमको कमेन्टहरू आइरहेछ, पैसाको लागि बिहा गरेका थिइन् आफूभन्दा सिनियरसँग भन्ने किसिमको त्यो वर्डहरू तपाईँले पनि व्यक्त गरिसक्नु भएको छ होइन, तपाईँलाई हर्ट भएको छ त्यो वर्डले होइन।
हजुर हजुर, मलाई धेरै
आज कसरी यो विषयमा क्लियरिफिकेसन दिन चाहनुहुन्छ तपाईँ? त्यस्तो कमेन्ट गर्ने दर्शकहरू हुनुहुन्छ होइन, के साँच्चीकै शिल्पा पोखरेलले छवि ओझासँग चाहिँ पैसाको लागि बिहा गरे हो र? के शिल्पा पोखरेलको फ्यामिली ब्याकग्राउन्ड विक हो र होइन?
त्यही त, अब त्यो मैले पहिल्यैदेखि खुलाउनु पर्ने रहेछ, मेरो फ्यामिली ब्याकग्राउन्ड कस्तो हो के हो, म विराटनगरको कस्तो मान्छेको छोरी हो भनेर म पहिल्यैदेखि खुलाउनु पर्ने रहेछ। मेरो यो म मेरो ऊ भनेर मैले भन्दै किन हिँड्ने भनेर चुप्प लागेँ। आज चाहिँ सबै दर्शकहरूले मलाई बाध्य बनाउनु भएको छ।
विराटनगरमा हाम्रो फ्याक्ट्री छ, राज केमिकल उद्योग भन्ने केमिकल फ्याक्ट्री छ होइन। त्यो फ्याक्ट्री चाहिँ हाम्रो हजुरबुवाको पालादेखि नै छ। अहिले हजुरबुवा बितेर जानुभयो, अनि हजुरबुवापछि मेरो ड्याडीले सम्हालिराखिसकेको छ। अब ड्याडी अब एक्लै सकिसिन्न, त्यो बिजनेस मैले नै सम्हाल्नुपर्छ होइन। छविजीको प्रोपर्टीको लागि भन्नुपर्दाखेरि म पहिल्यैदेखि नै सम्पन्न मान्छे हो क्या। मेरो दाजुभाइ पनि कोही पनि छैन। प्रोपर्टीको कुरा गर्ने हो भने मेरो बाउआमाको सम्पत्ति त मेरो होइन, मैले आफै कमाउनुपर्छ भन्ने मान्छे म छविजीको प्रोपर्टीको लागि मैले किन गर्थेँ होला बिहे? बुढो मान्छेको कुरा गर्नुभयो होइन। मलाई माया लागेको के कारणले थियो भने नि, मलाई फर्स्ट वाइफ हुनुहुन्छ भनेर मलाई थाहा थिएन। हेर्नु है, बिहे भएको एक महिनासम्म मलाई थाहा थिएन फर्स्ट वाइफ हुनुहुन्छ, उहाँबाट दुईवटा छोरा छ भन्ने मलाई थाहा थिएन। फर्स्ट वाइफ चाहिँ गीताञ्जली सुनवार दिदी हो, अनि सेकेन्ड चाहिँ रेखा थापा दिदी हो भनेर मलाई थाहा थियो। र त्यो सबै थाहा हुँदा हुँदै पनि किन गएको, सबै थाहा रहेछ त भनेर मलाई त्यो पनि कमेन्ट आएको छ।
गर्न राजी हुनुभयो। र अब जाउँ हामी कन्क्लुजनमा जाउँ। धेरै दर्शकको चाहना छ। शिल्पा पोखरेलजी चाहिँ छविजीले भन्नुभयो मेरो पहिलो श्रीमती भनेको फिल्म नगरी हो होइन, त्यस पछाडि भएकोहरू घटना घटिसक्यो र अब अन्तिम भनेको चाहिँ शिल्पाजी नै हो, म त्यस पछाडि बिहा नै गर्दिनँ भनेर स्टेटमेन्ट उहाँको आइसकेको छ। तपाईँलाई चाहिँ उहाँको यो भनाइ सुनेर अलिकति के मन फर्किया छ कि छैन? तपाईँले अन्तर्वार्ता हेर्नु भएको छ?
होइन, उहाँले अब म बिहे गर्दिनँ भनेर जुन अडान लिनुभएको छ नि, त्यो अडान लिएकै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ हो। किनभने अहिले मैले आएर सुन्दाखेरि होइन, गीताञ्जली दिदीको कुरा सुन्दाखेरि, जुन अरूले भनेको कुराहरू सुन्दाखेरि उहाँसँगै बसेर डिप्रेसनमा गएर आत्महत्या गरेको रे भन्ने सुने। मान्छे त्यसै डिप्रेसनमा जाँदैन, त्यसै आत्महत्या गर्दैन।
तर उहाँले त मसँग डिभोर्स भइसकेपछि अनि गीताञ्जलीजीले आत्महत्या गरेको भन्नुभयो,
त्यो डिभोर्स भएको हो होइन मलाई थाहा छैन, तर पुरानो नमस्ते नेपालमा त सुसाइड त गरे हो नि त होइन, ठाउँ त त्यही हो, उहाँसँगै बस्दा बस्दै त हो नि होइन।
ठाउँ त त्यही हो।
अनि अब रेखा दिदीको कुरा गर्नुपर्दा अस्ति भर्खर मैले उजुरी हालेको दिनै उहाँ आउनुभएको थियो होइन। अनि तिमीहरूको सानोतिनो हो भने मिल न भनेर आउनुभएको थियो कि रेखा दिदी। अनि मैले सबै कुरा भनेँ, दिदी मलाई अति भएपछि मलाई घाँटी थिचेर मार्नै खोजेपछि मैले खुट्टाले पन्छ्याएर म भाग्न सफल भएको दिदी, अब म फेरि जानु भनेर भनेँ मैले। अनि उहाँले के भन्नुभयो भने, कस्तो यो मान्छे त पहिल्यैदेखिको यस्तो, कहिल्यै नसुध्रिने रहेछ। उहाँको शब्द यही हो होइन। मैले गीताञ्जलीको चिठी पनि पढेको छु, अब मर्या हो कि मार्या हो म त अहिले पनि कन्फ्युजनमा छु भनेर उहाँले नै भनेको शब्द हो। उहाँले अब भोलि के भन्नुहुन्छ मिडियामा, कसो भन्नुहुन्छ मलाई थाहा भएन, तर त्यही कुरा आउला नआउला भनेर मैले आफ्नो फोनमा रेकर्ड पनि गरेको छु उहाँ आएर बोलेको ओरेको। अनि त्यसपछि प्रकाश पुरी दाई पनि आउनुभयो। उहाँले मलाई पोलाइटली के भनेर जानुभयो भने, उजुरी फिर्ता लिनुहोस् नत्र तपाईँको करियर खराब हुन्छ, सखाप हुन्छ भनेर जानुभयो। ठिकै छ नि त मैले भनेको शब्द।
त्यो ज्यान मार्ने धम्कीको विषयमा पनि अलिकति आउन चाहन्छु। जस्तो बाहिर म अगाडि नआए पनि बाहिरको मान्छेबाट चाहिँ तँलाई म छाड्दिनँ भन्ने किसिमको कुरा
त्यो त पहिल्यैदेखि नै बिचबिचमा
यो छविजीले तपाईँलाई डाइरेक्टली फोनमा भन्नुभएको हो या घरमा?
होइन, डाइरेक्टली भन्नुभएको हो। उहाँले डाइरेक्टली भन्नुभयो फोनमा होइन। उहाँले बारम्बार मलाई के भन्नुहुन्थ्यो भने, मैले एउटालाई मारिसकेँ, अर्कोलाई मार्नलाई मलाई कुनै पनि गाह्रो छैन भनेर बारम्बार उहाँले बोल्ने शब्द यहीँ थियो त्यति बेला है। अनि पछि पनि एकचोटि यस्तै ठुलो नै भएको थियो बिचमा होइन, त्यति बेलै म छोडेर म निस्किसकेको हुन्थेँ यदि सम्झना दिदी र विकास दाईले मलाई फकाएर त्यो घरमा फेरि नपठाएको भए चाहिँ क्या।
तर आज फेरि सम्झनाजी र विकासजीलाई आरोप लाग्यो, छविजीले लगाउनु भएको छ, उहाँहरूले गर्दा नै उहाँहरूकै कुरा सुनेर चाहिँ तपाईँले चाहिँ छोड्नुभयो भनेर आरोप फेरि लाउनु भएको छ।
त्यति बेला लगाउनु भएको छ त्यो। म अब पुस 7 गते ठ्याक्कै 26 वर्षको हुन्छु है। म 10 वर्ष, 9 वर्ष, 8 वर्षको बच्चा होइन नि त। मैले 3 वर्षदेखि जे सहेँ मैले आज त्यहीँ बोलेको हो होइन। मलाई कसैले पनि सिकाउनु पर्दैन। मैले बिहे गर्ने बेलामा पनि म बिहे गर्दैछु, म यो मान्छेसँग बिहे गर्छु, मलाई एकदमै माया गर्नुहुन्छ भनेर भने। उहाँहरूले त मलाई बिहे गर्न रोक्नु पनि भएको थियो त्यति बेला, नगर भनेर। होइन, मलाई माया गर्नुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, मलाई एकदम खुसी राख्नुहुन्छ, म उहाँसँगै बिहे गर्ने हो, 2 वर्षदेखि उहाँसँगै मेरो नाम जोडिएको छ भनेर उहाँहरूलाई, मेरो मम्मीलाई मैले त्यसरी फकाएको थिएँ नि त होइन। उहाँहरूले मलाई कहिले पनि उचाल्नु भएन, यो कुरामा चाहिँ कहिले पनि उचाल्नु भएन। किनभने एकचोटि यस्तै घटना भएर म मेरो ड्रेस लिने ठाउँ छ मैती देवीमा, त्यहाँ आएर यहाँ सिधै आउन सकिनँ, किनभने छविजीले सम्झना दिदीलाई पहिल्यैदेखि मन पराउनुहुन्थ्यो। अनि रेखा दिदीको बेलामा पनि यस्तै हुँदाखेरि सम्झना दिदीले सपोर्ट गर्नुभएको रहेछ त्यति बेला होइन। त्यहाँदेखि नै सम्झना दिदीलाई मन पराउनुहुन्न क्या छविजीले, त्यो भएर उहाँले मलाई यहाँ आउन पनि मलाई रोक लगाउनु भएको थियो क्या। अनि 1 वर्ष 1.5 वर्ष भइसकेको थियो राम्रोसँग भेट नभएको। अनि एकैचोटि अफिसमा जाँदाखेरि के भन्छ जस्तो फिल भयो नि त मलाई। अनि म ड्रेस लिने दिदीकोमा गएँ अनि फोन गरेँ, मलाई यस्तो गाह्रो भएको छ म जाँदिनँ भनेर भन्दाखेरि तेरो पनि घर हो, खुरुक्क जा, उसले तँलाई केही पनि गर्न सक्दैन, गएर थपक्क गएर बस भनेर भन्नुभएको थियो। अनि मलाई त्यतिखेर कस्तो नराम्रो लाग्यो क्या, ला कोही पनि त रहेन रहेछ मेरो, उहाँले पनि अब नआइज भनेको कि जस्तो लाग्यो क्या मलाई। म फेरि गएँ, 2 दिनसम्म राम्रो भयो, 2 दिन राम्रो व्यवहार गर्नुभयो, फेरि एकदम नराम्रो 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 भन्दै जानुभयो क्या। बिचको त मैले कति सहेँ, एकचोटिलाई माफ गरिदेऊ न, एकचोटिलाई माफ गरिदेऊ भन्ने पनि धेरै आउनुभयो होइन। तर 3 वर्ष त सहेँ नि त मैले, मलाई कति गाह्रो भएको छ, म सक्दिनँ अब जानलाई। मिल भन्नेलाई म त्यही भन्छु, मैले हिजो गएर डिभोर्स फाइल गरिसकेको छु। एउटा केटी मान्छे बिहे गरिसकेपछि राम्रोसँग बस्नुपर्छ, मलाई थाहा छ छविजीले मलाई धेरै आरोप लाउनु भएको छ अहिले मिडियामा हेर्दाखेरि, बिहे नगरेको केटी जस्तो होइन, आइमे जस्तो भएर बस्नुपर्छ भनेर। उहाँको लागि मैले के गरिनँ, उहाँलाई सुगर थियो, प्रेसर थियो, त्यो अनुसारको खाना बनाएर खुवाउँथेँ मैले। भोलिपल्ट सुटिङ छ भने आजै बेलुका मैले खाना बनाएर फ्रिजमा राखेर सुटिङमा जान्थेँ म। मैले कतिसम्म गरेको छु मलाई थाहा छ। थोरैजनाले सपोर्ट गर्नुभएको छ मलाई, तर म त्यतिमै खुसी छु क्या। कति कति नराम्रो कमेन्टहरू आएको छ, कति नराम्रो कमेन्टहरू आएको छ, मलाई परेको छ, म बोलेँ नि त। 3 वर्ष म चुप लागेको थिएँ, अब म मर्नु मलाई धेरै गाह्रो भयो। त्यो कारणले पुलिसकोमा गएँ म। म पुलिसकोमा जाने मान्छे होइन। मेरो मम्मी ड्याडीको धेरै इज्जत छ विराटनगरमा। त्यही सोचेँ, त्यही इज्जतको बारेमा सोच्दा सोच्दै 3 वर्ष म चुप लागेर बस्नु नै गल्ती भयो क्या। उहाँको हिम्मत अझै बढेको बढै बढेको बढै बढेको बढै बढेको बढै भयो। 3 वर्षपछि मैले सकिनँ। धेरैको आरोप यो पनि छ डिभोर्स लिनको लागि यसले नाटक गरी भनेर। म एउटा केटी मान्छे हो, केटी मान्छे सँगसँगै एउटा हिरोइन पनि हो। मेरो इज्जतको ख्याल मलाई पनि छ। त्यो कारणले गर्दाखेरि म 3 वर्ष चुप लागेर बसेँ। मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त। मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा। मलाई चाहिँ लाज लाग्दैन? 3 वर्ष बसेको मान्छेको मलाई माया लाग्दैन र? सानो कुकुर ल्याएर पाल्यो भने त त्यसलाई कति माया लाग्छ, बच्चा जस्तो गरेर हामी पाल्छौँ होइन त। उहाँ त मेरो श्रीमान, मेरो मम्मी ड्याडीभन्दा पनि माथि राखेको मान्छे। मैले सोचेको थिइनँ उहाँले लास्टचोटि उहाँले मलाई मार्नै खोज्नुहुन्छ भनेर, यति पनि सोचेको थिइनँ। तर पनि त्यो घरबाट निस्किसकेपछि मैले पर्खेँ उहाँलाई, फोन आउँछ कि तँलाई गाह्रो भयो होला, मैले नराम्रोसँग पिटेँ, काहीँ घाउ चोट लाग्यो कि भनेर फोन आउँछ कि भनेर मैले कति पर्खेँ। भोलिपल्ट के गर्दै हुनुहुन्छ त भनेर फेसबुकमा हेर्न खोजेँ, उहाँले त मलाई ब्लक गरिदिइसक्नु भएछ। मलाई कति नराम्रो लाग्यो। 3 वर्ष यसरी माया गरेँ मैले, हरेक कुराको ख्याल राखेँ, यति पनि माया रहेन रहेछ। म त फोटो हेरेर भए पनि चित्त बुझाउँछु भनेर फेसबुक खोलेर हेर्दा त मलाई ब्लक पो गरिदिनु भएछ। फोन गरेर मलाई केही भन्नुहुन्छ कि भनेर सोचेको त मलाई त ब्लक गरिदिनु भएछ क्या। त्यही भएर भनेको मैले, सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या।
सरी, रुन्न भनेको थिएँ, स्ट्रङ हुन्छु अब भनेर भनेको थिएँ, त्यही पनि त्यही अवस्थामा पुगे जस्तै भयो मलाई बोल्दा बोल्दै।
अब स्ट्रङ हुनुपर्छ तपाईँ शिल्पाजी। अब आँसु पनि सिद्धिसकेका छन् तपाईँको आँखाको समुद्रभित्र रहेका आँसुहरू सबै सिद्धिसकेका छन्।
म स्ट्रङ हुन्छु अब।
जति यो एक हप्तामा नेपालमा पानी पर्यो त्योभन्दा धेरै आँसु तपाईँको आँखाबाट झरिसकेका छन्। अब तपाईँ स्ट्रङ हुनुपर्छ। तपाईँ अब रियल लाइफको हवलदार सुन्तली हुनुपर्छ। र पक्कै पनि दर्शकवृन्द, शिल्पा पोखरेलजीले आफ्नो कुराहरू राखिसक्नु भएको छ। म धेरै बेर उहाँको मन अझै पनि दुखाउन चाहदिनँ, आँखाबाट आँसु झरेको हेर्न चाहदिनँ र तपाईँहरूलाई देखाउन पनि म सक्दिनँ। डिभोर्स गरिसक्नु भएको छ, केस फाइल गरिसक्नु भएको छ। अब एउटा कन्क्लुजन, बोल्ड निर्णय शिल्पा पोखरेलजीले लिइसक्नु भएको छ। अब उहाँ घर फर्किनुहुन्न, अब उहाँले छुट्टै आफ्नो घर बनाउँदै हुनुहुन्छ। चाँडै नै शिल्पा पोखरेलको अनुहारमा हामीले फेरि पनि त्यही हाँसो, त्यही रमाइलोपन र फेरि चाँडै नै राम्रो घर संसार भएको हेर्न पाऊँ भन्ने अपेक्षा हामी राख्दछौँ। र जति पनि नेपालमा घरेलु हिंसाहरू भइरहेका छन्, यदि शिल्पा पोखरेलको जस्तै घटना तपाईँहरूसँग छ भने आउनुहोस्, बाहिर बोल्नुहोस्। घरमा थुनिएर आफू थिचिएर मिचिएर नबस्नुहोस्। स्वतन्त्रताको लागि तपाईँको लागि अदालत छ, सरकार छ, मिडिया सधैँ साथमा छ। कसैको पनि हिंसामा नपर्नुहोस् भन्दै शिल्पाजी तपाईँ एकदम धेरै स्ट्रङ बन्नुहोला र तपाईँको यो समयको लागि यस्तो अवस्थामा पनि हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. बोल्न दिनुभयो। उहाँले त धेरै मिडियामा के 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 बोल्दै आउनु भएको छ होइन, उहाँले नै मलाई बाध्य बनाउनु भएको छ बोल्नको लागि। सत्य कुरा बाहिर आउनै पर्दो रहेछ क्या। म चुप्प लाग्छु, यो धेरै भयो, यो अब पुलिसकोमा गइसक्यो, कहाँ कहाँ गइसक्यो, बेइज्जत भयो भनेर चुप्प लागेर बसेको। उहाँ त जुन रेखा दिदी पछि उहाँले जुन फ्री भएर बोल्नुभयो, जुन रूपदेखि ए होइन रहेछ भनेर त मलाई परेको थियो नि त त्यति बेला। अब अर्को केटीलाई नपरोस् भनेर म बोलेँ, बोल्न दिनुभयो। Thank you so much.
जाँदा जाँदा एउटा प्रश्न आइहाल्यो फेरि पनि होइन, जस्तो अब केस फाइल त भइसक्यो, केही दिनमै तपाईँको रिजल्ट पनि आउला।
हजुर,
जस्तो डिभोर्स भइसकेपछि एक किसिमको प्रपर्टी क्लेम पनि लिगल्ली त हुन्छ नि होइन, धेरै दर्शकहरूको चासो रहन सक्छ। छविराज ओझाबाट तपाईँले मुक्ति मात्र चाहेको हो या होइन, क्या अब उहाँले कानुनी हिसाबले तपाईँलाई केही प्रपर्टीहरू दिन खोज्यो भने कानुनले होइन त्यो राइट पनि हुन्छ एज अ श्रीमतीको हिसाबले, के छ?
मैले कानुनले एउटा श्रीमतीको हिसाबले मलाई जे अधिकार दिन्छ म त्यो स्वीकार्छु होइन, र अब म उहाँसँग बस्न सक्दिनँ, त्यति हो मेरो कुरा। कानुनमा गइसकेको छ, कानुनले अवश्य पनि न्याय गर्छ। हस्, thank you.
किन सम्झाएको के मलाई बोल्नै मन थिएन क्या यो कुरा। मलाई त्यही भएर इन्टरभ्यू दिनै मन लाग्दैन। मैले बोल्नै खोजेको थिइनँ क्या यो कुरा। मलाई फेरि त्यही घरमा फर्के जस्तो फिल भयो क्या।
तपाईँको लागि सधैँ हामी मिडिया पर्सनहरू साथमा छौँ र तपाईँ मात्र होइन, अन्यायमा पर्नुभएका जो साँच्चीकै अन्यायमा पर्नु भएको छ भने हामी सबै व्यक्तिको लागि, चाहे पुरुष होस् चाहे महिला होस्, सबैको लागि हामी बोल्नको लागि तयार छौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।
News for me, always exclusive.